नमस्कार सम्पूर्ण साथीहरूमा नेपाली शेयर बजार च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। नेपाली शेयर बजार र यससँग सम्बन्धित विभिन्न जानकारी दिने क्रममा हामीहरूले यो आइपिओ को बारेमा त्यसैगरी डिभिडेन्ड्सहरूको बारेमा पनि जानकारी दिँदै आइरहेका छौँ। र आज हामीहरूले दुईवटा लघुवित्त संस्थाहरूले चाहिँ लाभांश घोषणा जानकारी लिएर आइपुगेका छौँ र यो दुईवटा माइक्रो फाइनेन्सहरूले चाहिँ डिभिडेन्ड चाहिँ घोषणा गरेका छन्। र आजभोलि चाहिँ धेरै कम्पनीहरूले डिभिडेन्ड घोषणा गर्ने समय भइरहेको छ। यसै क्रममा यो फर्स्ट माइक्रो फाइनेन्सले र डेप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ आफ्ना शेयरधनी महानुभावहरूको लागि चाहिँ लाभांश घोषणा गरेका छन्। र यो गत आर्थिक वर्षको मुनाफाबाट यो फर्स्ट माइक्रो फाइनेन्सले चाहिँ आफ्ना शेयरधनीहरूको लागि 6.5% दरले चाहिँ नगद लाभांश कर प्रयोजनार्थसहित वितरण गर्ने घोषणा गरेको हो भने यो चाहिँ मङ्सिर 24 गते बसेको लघुवित्तको सञ्चालक समितिको बैठकले चाहिँ सो दरमा लाभांश वितरण गर्ने घोषणा गरेको छ। र यो चाहिँ नेपाल राष्ट्र बैङ्कबाट स्वीकृति भएपछि आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात चाहिँ यसलाई आफ्ना शेयरधनीहरूको लागि चाहिँ वितरण गरिनेछ। र यो फर्स्ट माइक्रो फाइनेन्स लिमिटेडले चाहिँ आफ्ना शेयरधनीहरूको लागि चाहिँ मात्र 6.5% दरले चाहिँ नगद लाभांश दिने घोषणा गरेको छ। र त्यसै गरी अर्को रहेको छ डेप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड। यो डेप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि गत आर्थिक वर्षको मुनाफाबाट चाहिँ शेयरधनीहरूलाई चाहिँ वितरण गर्ने लाभांश चाहिँ घोषणा गरेको छ भने यो लघुवित्तले चाहिँ 15% लाभांश वितरण गर्ने भएको छ र यसले चाहिँ 10% बोनस साथै 5% नगद जुन कर प्रयोजनार्थ सहित रहेको छ भने यो चाहिँ मङ्सिर 25 गते बसेको सञ्चालक समितिको बैठकले चाहिँ सो दरमा लाभांश वितरण गर्ने घोषणा गरेको हो भने यो पनि नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरेपछि मात्र यसलाई चाहिँ वितरण गरिनेछ। यसरी यी दुईवटा लघुवित्त संस्थाहरूले चाहिँ आफ्ना शेयरधनीहरूको लागि लाभांश वितरण गर्ने घोषणा गरेका छन् भने यी कम्पनीहरूको विगतको लाभांशको इतिहास कस्तो थियो र अहिले चाहिँ कस्तो दिए त यिनीहरूले, के पहिलाको भन्दा राम्रो दिए कि अब नराम्रो दिए त भन्ने कुराको जानकारीतर्फ लागौँ। यो फर्स्ट माइक्रो फाइनेन्सले चाहिँ यो फर्स्ट माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने चाहिँ अब अहिले मात्र यसले कति भने 6.5% क्यासमा लाभांश दिने घोषणा गरेको छ भने यसको विगतको कुरा गर्ने हो भने ल आर्थिक वर्ष 2078-79 देखिको हेरौँ। यसले आर्थिक वर्ष 2078-79 चाहिँ 19% बोनस दिने घोषणा गरेको थियो भने 1% क्यास गरेर जम्मा 20% लाभांश दिएको थियो भने 79-80 चाहिँ यसले 15% लाभांश वितरण गरेको थियो, जसमध्ये 7.5% बोनस र त्यसै गरी 7.5% नै चाहिँ क्यास दिएको थियो भने 2080-81 चाहिँ यसले 9.47% लाभांश वितरण गरेको थियो, जसमध्ये 9% बोनस भने 0.47% चाहिँ क्यास गरेर कुल 9.47% लाभांश वितरण गरेको थियो भने अहिले चाहिँ आएर यसले मात्रै 6.5% लाभांश दिने घोषणा गरेको छ। यसरी यसको आर्थिक वर्ष 2078-79 देखि अहिलेसम्मको हेऱ्यो भने यो विगत 4 वर्षलाई हेर्ने हो भने चाहिँ यसको लाभांश दर चाहिँ घट्दो दरमा देखिन्छ र यो माइक्रो फाइनेन्सको यो लाभांशको दर हेर्ने हो भने घट्दो दरमा देखिन्छ, जस्तो 20, 15, 9.47 र अहिले चाहिँ 6.5%। र त्यसै गरी अब यो डेप्रोक्स लघुवित्त संस्था लिमिटेडले चाहिँ कति लाभांश दिँदै थियो त विगतका वर्षहरूमा भनेर हेरौँ। अब यो डेप्रोक्सको कुरा गर्ने हो भने चाहिँ आर्थिक वर्ष 2078-79 देखि नै हेरौँ। यसको पनि यसको आर्थिक वर्ष 2078-79 को कुरा गर्ने हो भने 21.05% लाभांश दिएको थियो, जसमध्ये 10% बोनस र 11.05% चाहिँ क्यास गरेर 21.05% लाभांश दिएको थियो भने त्यसै गरी 79-80 चाहिँ यसले 10.53% लाभांश वितरण गरेको थियो, जसमध्ये 10% बोनस र 0.53% चाहिँ क्यासमा लाभांश वितरण गरेको थियो। र आर्थिक वर्ष 2080-81 चाहिँ यसले मात्रै 10% लाभांश दिएको थियो, जसमध्ये 9.5% बोनस र 0.5% क्यास कर प्रयोजनार्थ गरी कुल 10% लाभांश वितरण गरेको थियो भने आर्थिक वर्ष 2081-82 चाहिँ यसले 15% लाभांश घोषणा गरेको छ, जसमध्ये 10% बोनस र 5% चाहिँ क्यास यसरी सरसर्ती हेर्दा यसको आर्थिक वर्ष 2078-79 देखि केही घट्दो दरमा आएको देखिन्छ भने अहिले चाहिँ 2081-82मा चाहिँ केही सुधार गरेर 15% लाभांश दिने घोषणा गरेको छ। यसरी यो डेप्रोक्स लोकवित्त संस्था लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट 15% लाभांश दिने घोषणा गरेको छ। हस्त, धन्यवाद।
यस्तै यस्तै जानकारीहरू।
हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै मन पर्यो भने लाइक र मनमा लागेका केही कुराहरू कमेन्ट गर्न नबिर्सनुहोला। साथै साथीहरूलाई सुनाउनको लागि सेयर गर्न र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला।